Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ विश्वको भूगोल। विश्वको भूगोल सम्बन्धी विविध 50वटा जानकारीहरू लिएर उपस्थित भएको छु म आजको भिडियोमा। योभन्दा अगाडि म भन्न चाहन्छु कि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला र साथसाथै कमेन्ट र सजेस्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम र ट्विटरमा स्मार्ट जीके फर you भनेर छ, त्यहाँ गएर लाइक, फलो र मेसेज पनि पठाउन सक्नुहुन्छ। र सुरु गर्दाखेरि पहिलो इन्फर्मेसन रहेको छ, बादलको दिशा एवं गति नाप्ने यन्त्रलाई नेफोस्कोप भनिन्छ। त्यस्तै भू आकृति विज्ञान, जसलाई अङ्ग्रेजीमा जियोमर्फोलोजी पनि भनिन्छ, त्यसका जन्मदाता पेसेल हुन्। यो भू आकृति विज्ञान भनेको चाहिँ पृथ्वीको सतहको भौतिक विशेषताहरू र तिनको भौगोलिक संरचना बीचको सम्बन्धबारे अध्ययन गर्ने विज्ञानलाई चाहिँ भू आकृति विज्ञान अर्थात् जियोमर्फोलोजी भनिन्छ। त्यस्तै सूर्यग्रहणको दिन डायमन्ड रिङ घटना अर्थात् डायमन्ड रिङ इफेक्ट हुने गर्दछ। तपाईँहरूले यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ, यहाँ डायमन्ड रिङ जस्तै देखिएको छ। यो चाहिँ पूर्ण सूर्यग्रहणमा मात्रै देखिन्छ। पूर्ण सूर्यग्रहण बेला सुरुमा र अन्त्यमा देखिने फेनोमेनन पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। जब चन्द्रमा सूर्य र पृथ्वीको बिचमा आउँछ र पृथ्वीको कुनै भागमा पूर्ण सूर्यग्रहण हुन्छ, त्यति बेला सबैभन्दा सुरुमा र अन्त्यमा यस्तो आकृति तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई नै डायमन्ड रिङ इफेक्ट भनिन्छ। त्यस्तै अर्को रहेको छ, कुनै पनि मन्दिर मस्जिद नभएको देश साउदी अरब हो। विश्वमा कुनै पनि मन्दिर मस्जिद नभएको देश साउदी अरब हो। त्यस्तै रुस एउटा यस्तो देश हो जहाँ एक भागमा दिन हुन्छ भने अर्को भागमा रात हुन्छ। यो हुनुको कारण चाहिँ रुस एकदमै ठुलो रहेको छ। सबैभन्दा ठुलो देश नै रुस हो, विश्वको सबैभन्दा ठुलो देश। र भौगोलिक अवस्थितिले गर्दाखेरि चाहिँ यस्तो हुने हो। त्यस्तै समान चुम्बकीय झुकाव भएको स्थानलाई जोड्ने रेखालाई आइसोगोनल भनिन्छ। एरबस नामक ज्वालामुखी अन्टार्क्टिकामा अवस्थित छ, अन्टार्क्टिका महादेशमा। त्यस्तै दक्षिणी आल्प्स पर्वत श्रेणी न्युजिल्यान्डमा अवस्थित छ। यो आल्प्स पर्वत श्रेणी युरोपमा अवस्थित पर्वतमाला श्रेणी हो, जसमध्येमा दक्षिणी आल्प्स पर्वत श्रेणी चाहिँ न्युजिल्यान्डमा अवस्थित छ। त्यस्तै अर्को इन्फर्मेसन रहेको छ, यु आकारको घाँटी हिमाली क्षेत्रमा पाइन्छ। त्यस्तै भी आकारको घाँटी चाहिँ नदीले बनेको जुन कटान हुन्छ दुई पहाड बिचको, त्यो चाहिँ भी आकारको हुन्छ। त्यस्तै सर्गासो समुद्र एटलान्टिक महासागरमा अवस्थित छ। विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी राइन नदी हो। पेरिस सहर सिन नदीको किनारमा अवस्थित छ। त्यस्तै विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश चीन हो। हिरा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र अथवा व्यापारिक नाका अथवा भनौँ व्यापारिक स्थल चाहिँ एन्टवर्प हो। त्यस्तै एसिया महादेशको पश्चिममा युरोप महादेश, पूर्वमा प्रशान्त महासागर, दक्षिणमा हिन्द महासागर र उत्तरमा सुमेरु महासागर पर्दछ। त्यस्तै हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ भने सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। एसिया र अफ्रिकालाई छुट्याउने भनेको स्वेज नहर र लाल सागरले हो। त्यस्तै भूसतहको कुनै स्थानबाट पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई प्रतिलोम भनिन्छ। प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला कर्डिलेरा पर्वत हो। त्यस्तै तुर्कमेनिस्तानमा पर्ने काराकुम मरुभूमिले त्यस देशको 70% भूभाग ओगटेको छ। तुर्कमेनिस्तानको कुल भूभागको 70% भूभाग चाहिँ काराकुम मरुभूमिले ओगटेको छ। त्यस्तै भूकम्प आउँदाखेरि स्वव्यवस्थापन गर्ने उपाय अन्तर्गत ड्रप भनेको चाहिँ दुवै घुँडा कुहिना टेकेर थचक्क बस्ने, त्यस्तै कभर भनेको चाहिँ ओत लाग्नु र होल्ड भनेको समात्नु रहेको छ। त्यस्तै 10,000 वर्षभित्र विस्फोटन नभएको तर भविष्यमा विस्फोटन हुन सक्ने सम्भावना भएको ज्वालामुखीलाई सुसुप्त ज्वालामुखी अर्थात् डर्मेन्ट भल्क्यानो भनिन्छ। त्यस्तै अमेजन नदीको उद्गम स्थल ग्लेसियर फेड लेक्स हो र यो प्रशान्त महासागरमा गएर खस्दछ अथवा भनौँ प्रशान्त महासागरमा विलीन हुन्छ। त्यस्तै एसियाको मेकङ नदी जुन छ त्यो चाहिँ 6वटा देशहरू भएर बग्दछ। ती हुन् चीन, बर्मा, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम। त्यस्तै रुस र इरानमा अवस्थित क्यास्पियन सागर विश्वको सबैभन्दा ठुलो ताल हो। भूमध्य रेखादेखि जति जति उत्तर वा दक्षिणतिर गइन्छ उति उति तापक्रम घट्ने गर्दछ। त्यस्तै पृथ्वीको उपोष्ण प्रदेशीय उच्च चाप दबावदेखि भूमध्य रेखीय न्यून वायु दबावतर्फ बहने वायुलाई व्यापारिक वायु भनिन्छ। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनको सम्भावित आक्रमणबाट बच्न फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्लालाई मेजिनट लाइन भनिन्छ। त्यस्तै पाकिस्तानलाई ल्यान्ड अफ गोल्डन फाइबर उपनामले पनि चिनिन्छ। त्यस्तै विश्वको सबैभन्दा पुरानो खेल पोलो हो, जुन इरानबाट सुरु भएको हो। त्यस्तै सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन हो। पश्चिमी द्वीप समूहका खोजकर्ता क्रिस्टोफर कोलम्बस हुन् र अमेरिकाको पनि क्रिस्टोफर कोलम्बस नै हुन्। त्यस्तै विश्वमा मौसमी वायु बहने मुख्य क्षेत्र एसिया महादेशको दक्षिणी पूर्वी भाग हो। हावाको चापमा असर पार्ने तत्त्वहरू तापक्रम, उचाइ र जलवाष्प हुन्। त्यस्तै अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर पर्दछ। उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर पानामा नहर हो। त्यस्तै उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा पानामा नहर र उत्तरमा सुमेरु महासागर पर्दछ। त्यस्तै दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त महासागर, पूर्व र उत्तरमा आन्ध्र महासागर र केही भाग क्यारिबियन समुद्र पर्दछ भने दक्षिणमा चाहिँ कुमेरु महासागर पर्दछ। अन्टार्क्टिका महादेशमा पर्ने सागरहरू दुईवटा रहेका छन्। ती हुन् बेडेल सागर र रोस सागर। त्यस्तै युरोप महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछ। त्यस्तै अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति आबेल तस्मान हुन्। अस्ट्रेलिया महादेशको पश्चिम र उत्तरमा हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर र पूर्वमा प्रशान्त महासागर पर्दछन्। त्यस्तै हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो। विश्वको सबैभन्दा ठुलो गुम्बज अथवा डोम अमेरिकाको एस्ट्रोडोम हो। त्यस्तै विश्वको सबैभन्दा अग्लो ज्वालामुखी पर्वत एन्डिज पर्वत श्रेणीको 6893 मिटर अग्लो ओजेस डेल सलाडो हो, ओजेस डेल सलाडो। त्यस्तै विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। त्यस्तै नदीमाथि निर्मित विश्वको सबैभन्दा ठुलो टापु माजुली टापु हो भने विश्वको सबैभन्दा लामो सहायक नदी मेडिरा नदी हो। विश्वको सबैभन्दा लामो मुहान ओब नदीको मुहान रहेको छ। हस्, यही जानकारीहरूका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर तपाईहरूले हेर्न सक्नुहुन्छ। विभिन्न प्लेलिस्टहरू रहेका छन्। विभिन्न सरकारी जागिरहरूको तयारीको लागि विभिन्न फोल्डर र प्लेलिस्टहरू हामीले बनाइदिएका छौँ। त्यहाँ गएर तपाईहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यस्तै हामीलाई फेसबुक पेज, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर तपाईहरूले लाइक, फलो र मेसेजहरू पठाउन सक्नुहुन्छ। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएपछि बेल आइकन थिच्नुहोला ताकि नोटिफिकेसन राम्ररी आओस्। हस् त, यही इन्फर्मेसनका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।